안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। सदाझै आज पनि तपाईहरुका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामीले युनिट वाइज क्वेसनहरू नभएर तपाई देख्न सक्नुहुनेछ, आज हामी महत्त्वपूर्ण ग्रामर 화법सँग सम्बन्धित अथवा कथनसँग सम्बन्धित भएर क्वेसनहरू सल्भ गर्नेछौँ। आज चाहिँ हामी तपाईहरुका लागि चाहिँ 화법सँग सम्बन्धित मिछुल क्वेसन अथवा ग्रामेटिकली क्वेसनहरू कसरी छनौट गर्ने, त्यो छनौट गर्ने सर्टकट तरिका पनि सिकाउनेछौँ भने त्योसँग सम्बन्धित क्वेसन, रिलेटिभ क्वेसनहरूको पनि हामी प्र्याक्टिस गर्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म ध्यान दिएर पढ्नुहोला है, किनभने 화법को लागि कुन ठाउँमा के जोड्ने के हटाउनु पर्छ त्यो पनि सिक्नुपर्ने हुन्छ भने ग्रामेटिकली क्वेसनहरूमा टिप्स चाहिँ के हो त त्यो पनि हामी सम्पूर्ण कुराहरू सिक्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म ध्यान दिएर नजानेका मिनिङहरू छ भने सार्दै, टिप्स छ भने सार्दै अध्ययन गर्नुहोला भन्दै ढिला नगरी आजको क्लास हामी सुरु गरौँ। आज हामी ग्रामरको टिप्स पढ्नेछौँ। 화법सँग सम्बन्धित भएर 빈칸 क्वेसन सँगसँगै त्यो 화법सँगै रिलेटिभ भएर मिछुल क्वेसनहरू पनि प्र्याक्टिस गर्नेछौँ है। अब साथीहरू, क्वेसन सुरु गर्नुभन्दा अगाडि म तपाईहरूलाई एउटा जानकारी के दिन चाहन्छु भने यो 화법 अथवा कथनहरू जति पनि छन्, दागो, रागो, जागो, न्यागो छन्, तिनीहरूलाई सुरुमा मिछुलको लागि जोड्ने तरिका कतिपय विद्यार्थीहरूले ए दागो हादा भनेको छु छौँ भनेर भन्नु, यो सामान्य कुरा जान्ने बित्तिकै सबै कुरा हुँदैन है साथीहरू। किनभने कुन ठाउँमा के जोड्ने, के हटाउने, के कुन टेन्स कस्तो हुन्छ, कस्तो अवस्थामा युजेज गर्ने भन्ने कुरा चाहिँ डिटेल रूपमा पढिसकेपछि हामी सजिलैसँग मिछुल र 빈칸 दुईटै सल्भ गर्न सक्छौँ है। त्यसको लागि कपी र डटपेन लिएर तयारी अवस्थामा बस्नुहोस्। अर्को कुरा म के भन्न चाहन्छु भने यो क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि, किनभने सुरुमा चाहिँ दागो के हो, जागो के हो, रागो, न्यागो के हो त, कसरी चाहिँ छनौट गर्ने अथवा त्यो कसरी जोड्ने मिछुलको लागि त्यो पढ्नेछौँ है। ल सुरुमा हेरिहालौँ त। ल ध्यान दिएर पढ्नुहोला अथवा लेख्नुहोला है साथीहरू, चाहिन्छ है सबैलाई। सुरुमा हामी यहाँबाट सुरु गर्छौँ। सुरुमा थोङ्सा भनेको के रहेछ, भब हो। थोङ्सासँग हामीले दागो हादा जोड्दाखेरि कसरी जोड्ने भने न र नन दागो हादा भनेर जोड्नुहोस् है साथीहरू, याद गर्ने, न र नन दागो हादा, न र नन दागो हादा। यसले के अर्थ बनाउँछ, छु छौँ भनेर भन्नु, व्यक्तिगत भनेर भन्नु। यो सबै 빈칸 पनि हामी बुझ्नेछौँ है। भन्नु व्यक्तिगत जानकारी, व्यक्तिगत जानकारी, व्यक्तिगत जानकारीको लागि प्रयोग गरिने ग्रामर हो। अब यति मात्र जानेर हुँदैन। अब यहाँनिर भोवेल्समा इन्डिङ हुँदा चाहिँ के जोड्नु पर्यो, नदागो हादा, नदागो हादा। अनि कन्सोनेन्टमा इन्डिङ हुँदाखेरि के जोड्ने, उन नजोड्ने है, के जोड्ने, नन्दागो हादा जोड्ने, नन्दागो हादा जोड्नु पर्छ। अनि फाछिममा सबै कुराहरू लेख्नुहोस् है, पछि म लेखाउँदिनँ साथीहरू, पहिला जोड्ने तरिका सिकौँ। फाछिममा ल आएमा ललाई हटाएर के नै जोड्नु पर्छ, नदागो हादा जोडिन्छ, नदागो हादा जोडिन्छ। यो भयो, यो चाहिँ थुङ्सासँग मात्र भयो है। फेरि अब त्यसपछि ह्यङयौङसा विशेषण आयो भने के गर्ने, ह्यङयौङसासँग चाहिँ हामीले के जोड्नुपर्छ भन्नुहोस् त। ह्यङयौङसासँग चाहिँ हामीले डाइरेक्ट के जोड्नुपर्छ, दागो हादा। यसमा न र नन्दागो उन्दागो केही हुँदैन, विशेषण आयो भने हामी दागो हादा मात्र जोड्छौँ है। यसले पनि छु छौँ भनेर भन्नु। ल साथीहरू, यो पास्ट टेन्समा पनि लान मिल्छ है।
पास्ट टेन्सको फर्मुला के होला भन्नुहोस् त? पास्ट टेन्सको फर्मुला हुन्छ अस, पास्ट त अगाडि अस आस आइहाल्छ हैन, यस वस अनि दागो हादा। अब अत्तागो आत्तागो यत्तागो ओत्तागो हादा आयो भने यसले एको अथवा यो, त्यो अथवा ए भनेर भन्नु, भनेर भन्नु। अर्को यसलाई फ्युचरमा पनि लिन मिल्छ है साथीहरू। फ्युचरको फर्मुला के होला भन्नुहोस् त? फ्युचरको फर्मुला हुन्छ गेस हो, उच्चारण गर्दाखेरि गेत्तागो हादा, गेत्तागो हादा। र अर्को फ्युचर इक्जाममा धेरै सोधिने भनेको ल र उल्करागो हादा, ल र उल्करागो हादा। यसले के अर्थ जनाउँछ? गेत्तागो र ल र उल्करागो हादा नेछु भनेर भन्नु, नेछु भनेर भन्नु। एउटै ग्रामर है, सबै जोड्नु होला। अब यसमा पनि भोवेल्समा इन्डिङ हुँदा ल करागो हादा, ल करागो हादा, कन्सोनेन्टमा इन्डिङ हुँदा के जोड्ने? उल करागो हादा, उल करागो हादा। ल आएमा, फाछिनमा ल आएमा ललाई हटाएर के नै जोडिन्छ? ल करागो हादा जोडिन्छ, ल करागो हादा जोडिन्छ। ल साथीहरू, यति बुझ्यो भने मित्सुलमा अब टेन्सन भएन हामीलाई। ख्याल गर्नुहोस् है सानो कुरा, थोङ्सामा न र नन्दागो हादा जोड्ने, याद गर्नुहोस् है, न र नन्दागो हादा। भोवेल्स कन्सोनेन्ट हेर्ने, फाछिमको ल आएमा ललाई हटाएर नदागो हादा पनि जोडिन्छ। अनि ह्याङयोङसा विशेषणमा चाहिँ तपाईँले दागो हादा जोड्नुपर्छ, डाइरेक्ट दागो हादा जोड्ने। पास्टमा चाहिँ अत्तागो आत्तागो हादा जोड्ने र फ्युचरमा के जोड्ने? गेत्तागो हादा। अर्को के हुन्छ? ल र उल्करागो हादा, जसको अर्थ हुन्छ नेछु भनेर भन्नु। त्यो चाहिँ दागो हादाको फर्मेट भयो। ल ल यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुनेछ अथवा सार्न सक्नुहुनेछ। ख्याल गर्नुहोस् है, मित्सुलको लागि धेरै इम्पोर्टेन्ट छ। न र नन्दागो हादा एउटा ग्रामर सकियो है, मित्सुलको लागि त सकियो नि। टिप्स चाहिँ के हो, फिनखानमा चाहिँ कसरी छनौट गर्ने भन्ने कुरा त पछाडि छँदैछ, मित्सुलको लागि यति चाहिँ थाहा हुनै पर्यो है। ल त्यसपछि हामी दोस्रोमा चाहिँ के पढ्छौँ भने साथीहरू, दोस्रोमा चाहिँ यसलाई पनि ख्याल गरौँ है। भिएसटी प्लस रागो हादा र अर्को के हुन्छ? उरागो हादा। रागो हादा र उरागो हादा भनेको के रहेछ? नुहोस् भनेर भन्नु, नुहोस् भनेर भन्नु। सुझाव सल्लाह दिँदा है, सुझाव सल्लाह, सुझाव सल्लाह के हो, फिनखान कसरी आउँछ भन्ने कुरा छँदैछ। अब यसमा मित्सुलको लागि जाँदैछौँ है। भोवेल्समा इन्डिङ हुँदा साथीहरू रागो हादा जोड्नु होला, रागो हादा। कन्सोनेन्टमा इन्डिङ हुँदा उरागो हादा जोड्ने तरिका पनि थाहा हुनु पर्यो है, उरागो हादा जोड्नु होला। अनि फाछिममा ल आएमा ललाई नहटाएर है, ललाई नहटाएर के नै जोडिन्छ? रागो हादा नै जोडिन्छ। जस्तै मान्दुल्दाबाट बनाइदिनुहोस् त, मान्दुल्दा भनेको बनाउनु, दा पनि हटाउनुहोस् तर ल हट्दैन। मान्दुल्दाबाट के बन्छ? मान्दुल्लागो, मान्दुल्लागो हेस्सयो अथवा हादा बन्छ। यसरी अन्डरलाइन पनि दिन सक्छ, अर्को यसरी पनि दिन सक्छ है। मान्दुरागो हेस्सयो भनेर दियो भने त्यतिखेर अब चाहिँ कन्फ्युज हुनु भएन। अब चाहिँ के हुने रहेछ? ललाई नहटाएर सिधै के जोड्ने? रागो आधा नै जोड्नु पर्छ। ल सुझाव र सल्लाह दिँदाखेरि दुईटा भयो। मिछुल आउँछ है, ख्याल गर्नु होला, सबै मिलाउनु पर्छ नि फेरि, यति बुझेन भने फेरि मिछुलमा गाह्रो हुन्छ नि त। त्यसपछि तेस्रो ग्रामरमा जाउँ साथीहरू, तेस्रोमा जाउँ। तेस्रोमा के भनेको छ भने अब अर्को ग्रामर के छ भने थोङ्सा, ख्याल गरौँ है, थोङ्सा इत्ता, अप्ता, अर्को आल्दा, मोरुदा र थोइदा मा चाहिँ हामीले नु न्यागो हादा जोड्छौँ। न्यागो हादा, नु न्यागो हादा भनेर भन्नु अथवा भनेर सोध्नु भन्ने अर्थ आउँछ है। ख्याल गर्नुहोस् है। थोङ्सा, इत्ता, अप्ता, आल्दा, मोरुदा, थोइदामा के जोड्नु पर्यो? नु न्यागो हादा। भोवेल्स इन्डिङ भए पनि कन्सोनेन्ट इन्डिङ भए पनि। तर अर्को कुरा हामी के पढ्छौँ भने साथीहरू ख्याल गर्नुहोस् है, मैले भनेको लेखाइमा उच्च आदरार्थी भाषामा चाहिँ यो बोल्ने हो भने बोलीचालीमा डाइरेक्ट थोङ्सा आए पनि न्यागो हादा जोडेको छ, बुकमा जोडेको पाइन्छ। तर लेखाइमा चाहिँ भोवेल्स कन्सोनेन्ट जे आए पनि थोङ्सा आयो भने इत्ता, अप्ता, आल्दा, मोरुदा, थोइदामा चाहिँ के को प्रयोग गर्ने? नु न्यागो हादा प्रयोग गर्ने। फाछिमको ल हटाउनु पर्छ, ल हटाउनु पर्छ। ल, मान्दुल्दाबाट के हुन्छ भन्नुहोस् त? मान्दुल्दा भनेको बनाउनु, यसलाई दा हटाउने ल पनि हटाउने भनेपछि के भयो? मान्दु नु न्यागो, मान्दु नु न्यागो हेसयो अथवा मुरसयो भनेर भने, भनेर सोधे भन्ने अर्थ आउँछ के। यो प्रश्नात्मक कथन हो, प्रश्न गर्दा प्रयोग हुने हो होइन। मान्दु नु न्यागो हेसयो अथवा मुरसयो। फेरि बोलीचालीमा चाहिँ कोरियनहरूले कसरी भन्छ भने ठाडो भाषा यसो बोल्दाखेरि मान्दु न्यागो मुरसयो अथवा मान्दु न्यागो हेसयो, लेखाइमा चाहिँ यो प्रयोग गरिएको पाइन्छ। अब त्यसपछि चाहिँ यङयङसा भन्ने हुन्छ साथीहरू। यङयङसा भनेको के रहेछ? विशेषण। यङयङसा विशेषणमा चाहिँ हामी न्यागो हादा र के जोड्छौँ? उ न्यागो हादा। ख्याल गर्नुहोस् है, विशेषण आयो भने। अब मैले यहाँनिर भोवेल्स इन्डिङ भएमा न्यागो हादा, कन्सोनेन्ट इन्डिङ भएमा उ न्यागो हादा, ल आएमा ललाई क्वालिटी भर्बमा ल आएमा है, ललाई हटाएर न्यागो हादा जोडिन्छ, न्यागो हादा जोडिन्छ। ल साथीहरू भन्नुहोस् त, जस्तै मल्दा भनेको के हो? टाढा हुनु, विशेषण हो। दा पनि हट्छ ल पनि हट्छ भनेपछि मल्दाबाट के भयो? म न्यागो हेसयो, म न्यागो हेसयो अथवा म न्यागो मुरसयो। पछाडि मुर फोदाबाट मुरसयो आयो भने सिधै न्यागो हादा लगाउने भन्ने टिप्स पनि छ है। मल्दाबाट के भयो? म न्यागो हेसयो अथवा मुरसयो। अब यसलाई पास्ट टेन्समा पनि लान मिल्छ साथीहरू। पास्ट टेन्समा के हुन्छ भने अस, आस, डट डट नु न्यागो हेसयो। अब पढ्दाखेरि हेर्नुहोस् त, अन्नु न्यागो हेसयो, आन्नु न्यागो हेसयो, हेर्नु न्यागो हेसयो, हेर्नु न्यागो हेसयो। यसको अर्थ हुन्छ भनेर भन्नु अथवा भनेर सोध्नु भन्ने अर्थ आउँछ। भनेर सोध्नु, प्रश्नात्मक कथन। ल यति बुझ्यो भने यो ग्रामर पनि सकियो है साथीहरू। मिच्छुलको लागि हामी प्र्याक्टिस गर्दैछौँ है। मिच्छुलको लागि ख्याल गर्नुहोस्, यसलाई स्क्रिनसट गर्न सक्नुहुनेछ अथवा सार्न सक्नुहुनेछ। त्यसपछि चौथोमा चाहिँ हामी के पढ्छौँ भने भिएसटी प्लस अन्तिममा के छ अब? जागो हादा, जागो हादा भन्छ। यो जागो हादा भनेको के रहेछ? औ उजागो हुँदैन है, फेरि औ भनेर भन्नु, यो प्रस्ताव गर्दा औ भनेर भन्नु। यो यसमा फिनखानमा आयो भने कसरी छनौट गर्ने भन्ने कुरा छँदैछ है। पहिला हामी मिच्छुलको लागि छौँ। भोवेल्स कन्सोनेन्ट केही हेर्नु पर्दैन, भोवेल्स कन्सोनेन्ट केही हेर्नु पर्दैन। फाछिममा ल आएमा ललाई नहटाएर जागो हादा जोडिन्छ, जागो हादा जोडिन्छ। ल अब जहिले जस्तो सुकै मिछुल आए पनि हामी बिगार्दैन है। मान्दुल्दाबाट बनाइदिनुहोस् त, मान्दुल्दाबाट मान्दुल जागो हादालाई के बनाउने, यसयो बनाऊ भनेर भन्नु भयो। ल अब मिछुल बिग्रिँदैन, जतिवटा मिछुल छ आज प्र्याक्टिस गर्ने हामी सबै मिलाउँछौँ है। यदि मिलाउनु भएन भने फेरि हेर्नुहोस् जोड्ने तरिका, फेरि फाइनलमा एउटा मार्क्स कम भयो भने पनि एक दुईवटा कम भयो गाह्रो हुन्छ। त्यो भएर सानसानो कुराहरूलाई लेख्दै पढ्दै गर्ने है साथीहरू। ल अरू केही छैन, जागो हादा भोवेल फङ्सन केही हेर्नु पर्दैन, ल आएमा ललाई नहटाएर जागो हादा चाहिँ जोड्नु पर्छ। ल अब चाहिँ क्वेसनतिर लागौँ है साथीहरू। ल एक नम्बर गेस गर्नुहोस्, एक नम्बर गेस गर्नुहोस् त। यहाँनिर एक नम्बरमा फिगा ओल करागो भनेको छ। यदि तपाईँले ध्यान दिएर पढ्नु भएको छ भने थाहा हुन्छ। फिगा ओरागो भनेको छ, अर्को फिगा ओनुन दागो भनेको छ भने फिगा ओजागो भनेको छ। ल पहिला माथि म भन्दै जान्छु। इल्गी एबो भनेको मौसम सम्बन्धी जानकारीलाई के भन्छ? इल्गी एबो एस मौसम सम्बन्धी जानकारीबाट। ओनुल आज ओजनेनुन बिहानको समयमा चाहिँ मालगाछ सफा भएर, मौसम सम्बन्धी जानकारी गर्दाखेरि बिहानको मौसम चाहिँ सफा भएर ओहु एनु दिउँसोको समयमा डडर हेसुमिदा डडर हुन्छ अरे। छुलगुन हाल्ते काममा जाने बेलामा उसानुल छाता खाजीको खाया हालगत खासुम्निदा छाता चाहिँ लिएर जानु पर्ला जस्तो छ अरे। अब म चाहिँ अब लेखाउँदिनँ है साथीहरू, अघि सबै मैले भनिसकेँ लेखाइसकेँ। यहाँनिर फिगा ओदाबाट ल करागो हादा र उल करागो हादा कुन टेन्स हो? फ्युचर टेन्स, नेछु भनेर भन्यो। अनि यहाँनिर रागो हादा र उरागो हादाले के अर्थ लगाउँछ? नुहोस् भनेर भन्नु सुझाव। अनि यहाँनिर न र नन्दाको हादाले छुछौँ भनेर भन्नु। अनि फिगा ओदाबाट के बनाएको छ? जागो हादा औ भनेर भन्नु। अब हेर्नुहोस्, इल्की एबोएस ओनुरोन ओजने बिहानको समयमा चाहिँ सफा भएर ओहु भनेको बेलुका अथवा दिउँसोको समयमा फिगा ओल करागो हेसुम्निदा पानी पर्नेछ भनेर भन्नुभयो। हेर्नुहोस् त, यो चाहिँ पानी पर्नुहोस् भनेर भन्नुभयो, मिल्यो र मिलेन नि त। यो चाहिँ पानी पर्छ भनेर भन्नुभयो। बिहान चाहिँ बिहानको समयमा चाहिँ पानी परेर पछिको समय चाहिँ फ्युचर होला नि त। यहाँ पनि हेर्नुहोस् त, लगत खास सुम्निदा यो पनि फ्युचर हो नि त। अनि फिगा ओल कराको हेसुम्निदा भनेको पानी पर्नेछ भनेर चाहिँ भन्नुभयो। छुलगुन हाल्ते काममा जाने बेलामा उसानुल खाजीको खाया हालगत खास सुम्निदा लगत खात्ता र उलगत खात्ता ला जस्तो हुनु, पानी अथवा खाजीको खाया हालगत खात सुम्निदा लिएर जानु पर्ला जस्तो छ भनेपछि यसको एन्सर फिगा ओदाबाट के भयो? फिगा ओल करागो हेसुम्निदा। मैले अघि तपाईँलाई फ्युचरमा के भनेको थिएँ? गेत्तागो हादा र ल र उल करागो हादा नेछु भनेर भन्नु अनुमान गर्दा। ल दुई नम्बर भन्नुहोस् त साथीहरू, दुई नम्बर कति लगाउने गेस गर्नुहोस्। यो खात्तागो यो कुनै ग्रामर होइन नि। मैले अघि के भनेको थिएँ? दागो हादालाई पास्ट टेन्समा लगेको थिएँ नि, अत्तागो आत्तागो यत्तागो र हेत्तागो भनेको थिएँ नि त होइन। अनि खादाबाट खात्तागो गएँ भनेर भने, खाराको जानुहोस् भनेर, खाजाको जाउँ भनेर, अनि खान्नु न्यागो जानेछु भनेर अथवा जान्छु भनेर भन्नु भनेर सोध्नु, नुन्यागो भनेको प्रश्नात्मक कथन हो है। अब यहाँनिर म एउटा तपाईँलाई टिप्स पनि सिकाउने छु। पहिला हेरौँ माथि। ओनुरुन आज चाहिँ छिबे घरमा फिरियोहान मुल्गनु आवश्यक पर्ने सामान चाहिँ मानिस साया हालगत खातायो। आज घरमा आवश्यक पर्ने सामानहरू धेरै किन्नु पर्ला जस्तो छ अरे। खुरेस त्यसैले अम्मागा आमाले छएगेदो मलाई पनि खाच्छी भनेको सँगै सिजाङे बजारमा डट हासेसयो डट भन्नुभयो भन्छ। अब केही नबुझे पनि साथीहरू यसरी सँगै भन्ने कुरा खाछी अथवा हाम्के सँगै गर्ने काम वा क्रियाकलाप अथवा प्रस्ताव गर्दा आँखा चिम्लेर के को प्रयोग गर्ने? खाछी र हाम्के आउने बित्तिकै के को प्रयोग गर्ने? जागो आधा प्रयोग गर्ने। फेरि हेर्नुहोस्, मानिसाया आलगत खातायो खुरेस अम्मागा आमाले छएगेदो मलाई पनि खाछी र हाम्के भनेको सँगै प्रस्ताव गर्दा हो नि त। खाछी सँगै सिजाने बजारमा खाजाको हासेसयो जाउँ भनेर भन्नुभयो। खाछी र हाम्के आयो भने के लगाउने? टिप्स के हो त? खाछी हाम्के सँगै गरिने काम वा क्रियाकलाप प्रस्ताव गर्दा चाहिँ, कुनै कुराको प्रस्ताव गर्दा चाहिँ जागो आधा प्रयोग गरिन्छ। सँगै जानुहोस् भनेर भन्नुभयो भन्न मिल्यो र भन्न मिलेन नि त। सँगै गएँ भनेर पास्ट टेन्समा अत्ताको आत्ताको गएँ भनेर भन्नुभयो भन्न पनि मिलेन, अनि जान्छु भनेर सोध्नुभयो भन्न पनि मिलेन। खाची खाराको हासेसय, यसरी खाची खाजाको हासेसय सँगै जाउँ भनेर भन्नुभयो। ल 3 नम्बर अवश्य मिलाउनुहोस् है। ल कसले छिटो भन्छ हेरौँ। खोङ्गु हादाबाट खोङ्गु हान्दाको अध्ययन गर्छु भनेर मैले अघि त्यत्रो टाइम लगाएर लेखाइसकेको छु। खोङ्गु हाराको अध्ययन गर्नुहोस् भनेर, खोङ्गु हाजाको अध्ययन गरौँ भनेर, खोङ्गु हानु न्यागो अध्ययन गर्नेछु भनेर अथवा गर्छु भनेर भन्नु भनेर सोध्नु नुन्यागो है। आका केही समय अगाडि सन्सेङनिमी सरले मोराको हेसयो के भनेर भन्नुभयो? केही समय अगाडि सरले के भनेर चाहिँ भन्नुभयो भन्छ। अनि सिंहमी इसुनिका परीक्षा भएको कारणले यल्सिमी मेनसाथ फुथा हेसयो अनुरोध गर्नुभयो। त्यो पनि टिप्स चाहिँ हो नि। कुनै कुराको अनुरोध गर्दाखेरि कुन ग्रामर प्रयोग गर्छ भन्ने अब कुनै कन्फ्युज छ त भने अब यसरी फुथा घादा र यो छङ हादा यसरी अनुरोध गर्दाखेरि चाहिँ यो छङ हादा आयो भने चाहिँ हामी केही नबुझे पनि फुथा घादा र यो छङ हादा आयो भनेको अनुरोध गरेको कुरा हो। अनुरोध गरेको कुरामा चाहिँ हामी आँखा चिम्लेर सिधै के लगाउँछौँ? रागो हादा लगाउँछौँ। खोङ्गो हारागो फुता घेसयो। फुता घादा भनेको के हो? अनुरोध गर्नु, कुनै कुराको अनुरोध गरिन्छ। यो ग्रामरै रागो हादा र उरागो हादा भनेको के हो? आदेश अनुरोध गर्दाखेरि हो, आदेश सरी अनुरोध र सुझाव दिँदाखेरि हो नि त। अर्को यो फुता घादा र यो छङ हादा आयो भने आँखा चिम्लेर के को प्रयोग गर्ने? रागो हादा र उरागो हादा है। आका सन्सेङनिमी मोरागो हेसयो सियमी सुनिका परीक्षा भएकोले यल्सिमी मेनसाथ खोङ्गु हाराको अध्ययन गर्नुहोस् भनेर फुता घेसयो, अध्ययन गर्नुहोस् भनेर अनुरोध गर्नुभयो। किन चाहिँ रागो भयो भन्दाखेरि फुता घादा आयो भने पछाडिको सेन्टेन्स पनि हेर्नुपर्ने हुन्छ क्या कहिलेकाहीँ। यसरी फुता घादा र यो छङ हादा आयो भने आँखा चिम्लेर रागो हादा चाहिँ प्रयोग गर्नुपर्छ। 4 नम्बर तुहान्सीका, ल यसमा हेरौँ त कति लगाउनुहुन्छ, यसो गेस पनि गर्नुहोस् न। ल तुहान्सीका यहाँनिर मैले खानु न्यागो भनेको छ, खादाबाट जान्छु भनेर, खान्दाको जान्छु भनेर, ओराको आउनुहोस् भनेर, ओजाको आउँ भनेर। ल कति लगाउनुहुन्छ? गाले के भन्छ? तुहान्सीगा से मोराको यसै। तुहान्सीले के भनेर भन्नुभयो? तुहान्सीगा छएके अन्जे हान्गुके हेसयो। ल यहाँनिर पनि समय पार्टिकल, यहाँनिर के बुझ्नु पर्यो भने साथीहरू यहाँनिर हेर्नुहोस् त, अन्जे, अदि, अदि अनि मो, मुवत, मेसे, यसरी क्वेसन पार्टिकल, क्वेसन सोध्ने शब्द अथवा वर्डहरू आयो भने आँखा चिम्लेर न्यागो हादा लगाउनु पर्छ। यसको एन्सर 1 नम्बर। अन्जे, अदि, मो, अल्मा भयो। त्यसरी क्वेसन सोध्ने जो पार्टिकलहरू छन् नि, प्रश्नात्मक पार्टिकलहरू छन् नि, त्यस्तो भन्न खोजेको यहाँनिर अन्जे आयो, अदि आयो, मो आयो, मुवत आयो, मेसी आयो, अल्मा आयो, यसरी क्वेसन सोध्ने सब वर्डहरू आयो भने आँखा चिम्लेर के को प्रयोग गर्ने? न्यागो। अब हेर्नुहोस् त, छएके मलाई अन्जे कहिले हान्गुके कोरियामा खानु न्यागो हेसयो अथवा पछाडि मुरसयो आयो भन्दा आँखा चिम्लेर सिधै हो। मुरसयो आयो भनेको, मुरसयो भनेको सोध्नु भयो हो नि त। मुरसयो नआएर हेसयो आए पनि यसरी टाइम पार्टिकल अन्जे, अदि, अल्मा यसरी क्वेसन सोध्ने पार्टिकलहरू आयो भने हामी के को प्रयोग गर्छौँ? नुन्यागो। अन्जे हान्गुके खानु न्यागो यसरी कहिले कोरिया जानुहुन्छ भनेर सोध्नुभयो अथवा भन्नुभयो। ल, यो टिप्स पनि याद गर्ने साथीहरू, ख्याल गर्नुहोस् है, इक्जाम आउन्जेलसम्म भुलिनु भएन है। 5 नम्बर हेरौँ। ल, यहाँनिर भन्दै सोल्भ गर्दै गर्नुहोस् त कति नम्बर लगाउने। मङ्नुन दागो, अर्को के भनेको छ? मङ्नुन दागो खान्छु भनेर, मङ्नुन यागो खान्छु भनेर सोध्नुभयो, मगुराको खानुहोस् भनेर, मगजागो खाउँ भनेर। ल, गेस गर्नुहोस्। ल हेर्नुहोस् त, गाले के भनेको छ भने याक्सागा मोरागो हेस्सयो। त्यो औषधि बिक्री गर्ने मान्छेले चाहिँ के भनेर चाहिँ भन्नुभयो भनेर क्वेसन सेम छ, बुझ्ने कुरा है। नाले के भन्छ? याक्सागा छएके, त्यो औषधि बिक्री गर्ने मान्छेले छएके मलाई ओ इल्बुन भनेको इल्बुन भनेको दिनको लागि, 5 दिनमा, ओ इल्बुन भनेको 5 दिनको लागि, सिक जने भनेको खाना खानुभन्दा अगाडि, खुम्सी घान, यो खुम्सी घादा भनेको खाना निषेध गर्नु भनेको खाली पेटमा, खुम्सी घादा भनेको खाना निषेध। म बुझाउँछु, खाना निषेध भन्नुको अर्थ के हो भने खाली पेट भन्न खोजेको, खाली पेट। साङ्थेस अवस्थामा यी आगुल हेस्सयो भनेको छ। फेरि यता हेर्नुहोस्, याक्सागा मोरागो हेस्सयो, याक्सागा छएगे मलाई ओ इल्बुन भनेको 5 दिनको अवधिमा सिकजने खाना भन्दा अगाडि, खुम्सी घान भनेको खाना निषेध गरेको अथवा खाली पेटको साङ्थेस अवस्थामा यी आगुल डडर हेस्सयो, त्यो औषधि डडर गर्नु भनेर डडर हेस्सयो डडर भन्नुभयो। अब के भयो? मानौ बिरामी भइयो, मेडिकलमा गइयो, मेडिकलमा यसो औषधि त किन्नु पर्यो होला बिरामी भएपछि। अनि त्यहाँ औषधि किनेपछि त्यो त्यहाँको याक्सा भनेको औषधि विक्रेता गर्ने मान्छेले चाहिँ हामीलाई के दिन्छ? यति दिनको लागि यो गर, यति दिनको लागि औषधि खानुहोस्, खानापछि खानुहोस्, खाना अगाडि पछि खानुहोस्, यति मिनटमा खानुहोस्, यति दिनको अवधिमा खानुहोस् भनेको के हो त? सुझाव सल्लाह दिएको हो। यसरी बुझ्नु पर्ने हुन्छ। यसको एन्सर कति भयो? 3 नम्बर। खुम्सीघान खाली पेटमा, खाली पेटको साङ्थेस अवस्थामा यी आगुली औषधि मगुरागो हेसयो खानुहोस् भनेर भन्नुभयो। अब यहाँनिर फुता घादा पनि छैन, कसरी चाहिँ रागो भयो भन्ने कुरा त नगर्नुहोस्। अब आफैले सम्झनुहोस् न, त्यो याक्साले चाहिँ तपाईँलाई के गर्छ होला त? यति दिन खानुहोस् भनेर अनुरोध गरेको हो कि होइन? अनुरोध गरेको वाक्यमा के को प्रयोग गरिन्छ? रागो आधा र उरागो आधा भयो। ल, गाले के भन्छ? आबजी के छ बुबाले चाहिँ मोरागो हेस्सयो, आबजी के छ मोरागो हेस्सयो। बुबाले चाहिँ के भनेर भन्नुभयो भन्दाखेरि नाले के भन्छ? आबजी के छ बुबाले मोरोल पानी चाहिँ मारेसयो भन्नुभयो। के भन्नुभयो? आफैले आफैलाई के भन्नुभयो? व्यक्तिगत सूचना र जानकारी दिँदा के को प्रयोग गरिन्छ? अब बुबाले चाहिँ आफैलाई मासीको सिम्न्यागो मुरफासयो अथवा हेसयो अब पिउनुहोस् भनेर सोध्नुभयो भन्न मिलेन। मासी जाको मारेसयो पियौँ भनेर कुराकानी गर्नुभयो भन्न, मासिराको पिउनुहोस् भन्न पनि मिलेन। यता हेर्नुहोस्, आबजी के छ मोरागो हेसयो, आबजी के छ बुबाले चाहिँ मुरुल मासीको सिप्नुन्दाको मारेसयो पानी पिउन चाहनुहुन्छ भनेर चाहिँ भन्नुभयो। मारादा भनेको के हो? भन्नु, कुराकानी गर्नु। माथि दुईटै नाम छ, आबजी के छ मोराको हेसयो, आबजी के छ बुबाले चाहिँ मुरुल मासीको सिप्नुन्डाको मुरसयो पानी पिउन चाहनुहुन्छ भनेर सोध्नुभयो।
अब पानी पिउन चाहनुहुन्छ भनेर क्वेसन गर्नुभयो भन्ने कुरा त मिलेन। यहाँनिर मासिजाको पानी पिउँ भनेर सोध्नुभयो भन्न त मिल्यो र? मिलेन नि त। अनि पानी पिउनुहोस् भनेर भन्नुभयो भन्न त मिलेन नि त। पानी पिउन चाहनुहुन्छ भनेर त बुबाले सोध्नु भएको हो नि त। त्यो भएर यसमा चाहिँ के भयो? मासीको सिम्नुन्दाको मारेसयो। ल, मिछुलको लागि मैले अघि कति टाइम लगाएर तपाईँलाई लेखाइसकेको छु साथीहरू। 7 नम्बर छिटो गेस गर्नुहोस्, म लेखाउँदिनँ है अब, किनभने अगाडि नै मैले टन्न लेखाइसकेको छु तपाईँलाई मिछुलको लागि चाहिने। ल, 7 नम्बर कति लगाउनुहुन्छ? म तपाईँलाई थोरै टाइम दिन्छु, ल छिटो भन्नुहोस्। थेजोन खेतोमुल इयोङ हानुन गसी सार्वजनिक यातायात प्रयोग गर्ने कुरा अथवा चिज चाहिँ फेल्ली हान्दाको हेयो हुन्छ। फेल्ली हादा भनेको के हो? सहज हुनु। सहज हुनु भनेको के हो? विशेषण हो। विशेषणमा मैले के भनेको थिएँ, के हुनुपर्ने त्यो चाहिँ लेखाइदिन्छु है। के हुनुपर्ने? फेल्ली हादाबाट सिधै दागो हादा, फेल्ली हादाको हेयो। ल, सहज हुन्छ भनेर भन्नुभयो, किनभने विशेषणसम्म डाइरेक्ट दागो हादा जोड्ने हो। अघि मैले मजाले लेखाइसकेँ। 성희롱 예방 यौन दुर्व्यवहारको रोकथाम खेओगुल तालिम चाहिँ फादाया थोइन्दाको हेयो, पाउनुपर्छ भनेर भन्नुभयो। यो 성희롱 भनेको यौन दुर्व्यवहारको, 예방 खेउ भनेको रोकथामको तालिम, फादाया थोइत्ता, यो थोइत्ता भनेको के हो? हुनु हो नि त, यो विशेषण हो। दा हटाउने, यसमा पनि डाइरेक्ट के हुन्छ? थोइत्ताको हेयो। विशेषणमा डाइरेक्ट दाको हादा जोड्ने हो, थोइत्ताको हेयो। यो पनि मिलेन। खाल्लो सिका थाउन्दारे अर्को महिना इसा हादा भनेको के रहेछ? बसाइ सराई गर्नु। बसाइ सराई गर्नु भनेको के हो? एक्सन भब हो। एक्सन भबमा न र नन्दाको हादा जोड्ने हो। यहाँनिर इसा हादाबाट के बनाएको छ? इसा हान्दाको हो। बसाइ सराई गर्छु भनेर भन्नुभयो। सबै ग्रामर मिलेको कति नम्बर? 3 नम्बर। 4 नम्बर एजुम खोङजाङे इरी मान्थाबाट हेर्नुहोस् त, मान्था भनेको के हो? धेरै हुनु। धेरै हुनु भनेपछि विशेषण हो। विशेषण आयो भने डाइरेक्ट के जोड्नु भनेको थिएँ? दागो हादा, मान्दागो हेयो हुनुपर्ने। यो पनि मिलेन। छङदाबन साम्बन इन्डिदा। ल, त्यसो भए 8 नम्बर मिलाउनुहोस् त। ल, 8 नम्बर चाहिँ मिलाइसक्नुभयो होला, किनभने यही मिलाउनु भएन भने एक्जाममा के गर्ने साथीहरू? सम्पूर्ण कुराहरू सानसानो कुराहरू पढ्दै जानु होला, तपाईँहरूको लागि नै हो। नेइल सङहुइरोङ यौन दुर्व्यवहार एबाङ खेउगुल। यो अघि हामीले यहाँनिर के बुझ्नु पर्यो भने साथीहरू, खेयुल फात्ता पनि हुन्छ। खेउगुल फात्ता भनेको तालिम लिनु, अर्को तालिम प्राप्त गर्नुलाई के भन्छ? खेयुगुल थुत्ता पनि भन्छ। खेउगुल थुत्ता भनेको पनि तालिम प्राप्त गर्नु अथवा तालिम लिनु। अब यहाँनिर खेयुग भनेको के रहेछ? तालिम। खेयुग, यसको मिनिङ पनि याद गर्ने। सुरेन, सुरेन भनेको पनि तालिम, अर्को हुल्लेन भनेको पनि के रहेछ? तालिम। अब यहाँनिर खेउगुल थुत्ताबाट बनाएको छ। अब हेर्नुहोस् त, कतिपयले थुत्ता तालिम लिनु अनि कन्सोनेन्टमा एन्डिङ भएको छ, उन्दाको हेयो लगाइदिन्छ कि। अब साँच्चै भनेको सानो कुरालाई ख्याल गर्नुहुन्न। अनि हामीले थुत्ता, अब थुत्ता भनेको सुन्नु होइन है, यहाँनिर खेउगुल थुत्ता भनेको तालिम प्राप्त गर्नु। केमा एन्डिङ भएको छ? कन्सोनेन्टमा। कन्सोनेन्टमा एन्डिङ भएपछि हामीले पढेको ग्रामर के हो? न र नुन्दाको हादा हो कि होइन भन्नुहोस् त? न र नुन्दाको हादा हो भने कन्सोनेन्टमा एन्डिङ भयो भने उन होइन, यहाँनिर के हुनुपर्ने? यसरी नुन हुनुपर्ने। थुन्नुन्दाको यसरी, फेरि द हटाउने होइन है, थुन्नुन्दाको हे हुनुपर्ने, मिलेन। सीमान नोङदामुल आन हानुङ्गे, सीमान भनेको कडा, नोङदाम भनेको ठट्टा, कडा ठट्टा, आन हानुङ्गे नगर्ने कुरा चाहिँ, नगर्ने चिज चाहिँ छोन्दाको हेस्सयो, छोनुन्दाको हेस्सयो, राम्रो हुन्छ भनेर भन्नुभयो अरे। तर यहाँनिर छोत्था भनेको के हो? राम्रो हुनु। यो छोत्थाबाट हाम्रो हुनुपर्ने चाहिँ के हो साथीहरू? छोत्थाको दा हटाउने अनि विशेषण आयो भने डाइरेक्ट के हुन्छ? छोत्ताको। विशेषणमा सिधै आँखा चिम्लेर दाको आधा छोत्ताको हे हुनुपर्ने, यहाँनिर नन भएको छ, यो पनि मिलेन, दुइटै मिलेन।
मादुसीका ओनुल छन्नेगे हान्सिकुल मान्दुल्दाबाट के बनाएको छ? मान्दुन्दाको हे। किनभने मान्दुल्दा भनेको बनाउनु, ल हटाएर के जोडेको छ? नदाको हे जोडेको छ। यसको एन्सर पनि कति भयो? 3 नम्बर। छिसुसिका मोनिखा सिरुल फापुदाबाट के हुनुपर्ने साथीहरू? फापुदाबाट फापुदागो हुनुपर्ने, फापुदागो हे हुनुपर्ने हो नि त। व्यस्त छु भनेर भन्नुभयो, फापुदाको हे हुनुपर्ने। यहाँनिर नदागो जोडेको छ। विशेषण आयो भने साथीहरू सिधै के को प्रयोग गर्ने? दागो हादा। ल अब चाहिँ 9 नम्बर छिटो भन्नुहोस् त। रागो हादा त गाह्रो छैन नि त साथीहरू। निच्छानांशिका निच्छानांशीले छाजे भनेको सामग्री, छाजे भनेको के रहेछ? सामग्री। छाजे भनेको सामग्री, सामग्रीमा थप्केरुल थप्ता, प्लास्टिकले छोप्नु अथवा छोप्नेले छोप्नु भन्छ। प्लास्टिकले छोप्नु, यो अरू केही नबुझे पनि थप्ता भनेपछि छोप्नु हो। कन्सोनेन्टमा एन्डिङ भएपछि यहाँनिर उराको हो नि त हुनुपर्ने, थप्राको होइन थपुराको हो, यो मिलेन। फान्जाङ निमी नेलकाजी भोलिसम्म छेफुमुल सामान था मान्दुराको हेस्स। हेर्नुहोस् त, यो तपाईँलाई जोड्ने तरिका थाहा छैन भने त गएन त। मान्तुरागो होइन नि त साथीहरू। अघि के भनेको थिएँ मैले? फासिमको ल नहटाएर रागो हादा नै जोडिन्छ भनेपछि यो पनि मिलेन। मादुसीका छाकप जाङुल, मादुसीले चाहिँ कार्यस्थल छङ्सो हारागो हुनुपर्ने, छङ्सो हे हुँदैन नि त, छङ्सो हे होइन, छङ्सो हाराको यसै हुनुपर्ने। यसको एन्सर कति नम्बर भयो? हेरौँ त, 4 नम्बर एन्सर भयो, 3 पनि मिलेन। निच्छानांशिका छन्ने काजे साँझसम्म हान्सिक कोरियन खाना चाहिँ मान्तुल लागो यसै, हान्सिक उल हो है, हान्सिकुल मान्तुल लागो यसै हो, बनाउँछु भनेर चाहिँ भन्नुभयो। मान्तुल्दाको ल नहटाउने, सिधै के जोड्ने? रागो आधाबाट रागो यसै। ल 10 नम्बर छिटो गर्नुहोस् त साथीहरू। न र नन्दा सरी न्यागो हादा र नुन्यागो हादा मैले मजाले सिकाइसकेको छु। ल कतिले मिलाउनुहुन्छ गेस गर्नुहोस्। ल हेर्नुहोस् त, आगुङसीका नाएगे, आगुङसीले मलाई अन्जे, अन्जे भनेपछि के आउनु पर्यो? अन्जे भनेपछि दागो हादा कहिले आउँदै आउँदैन। अन्जे भनेपछि के आउनु पर्यो? न्यागो हादा र नुन्यागो हादा। प्रश्नात्मक कथन हो नि त। अन्जे, अदि, मेसी, अल्मा आउने बित्तिकै चाहिँ के आउनुपर्छ? न्यागो हादा। यहाँनिर दागो हादा आएको छ, यो आफैमा के छ? गलत छ साथीहरू। अन्जे आएपछि दागो हादा जुनसुकै मिले पनि अन्जे आएपछि यहाँनिर जे मिले पनि यहाँनिर खान्दाको हेस्सयो भनेको छ। खादाबाट खान्दाको हेस्सयो भने तापनि यहाँनिर अन्जे पार्टिकल आउने बित्तिकै पछाडि जोड्ने तरिका ठिक छ भने पनि खान्दाको। कहिले जान्छु भनेर भन्नुभयो भन्न मिल्यो त? कहिले जानुहुन्छ भनेर पो सोध्नुभयो भन्न मिल्यो त? कहिले जान्छु भनेर भन्नुभयो व्यक्तिगत होइन नि त त्यो। फुवाङसीका छिगुम अदिए इत्ताबाट अदिए इसुन्यागो हेस्सयो। मैले के लेखाएको थिएँ अघि? म लेखाउँदिनँ। थोङ्सा, इत्ता, अप्ता, आल्दा, मोरुदा त मोरुदामा के जोड्नु पर्यो? नुन्यागो हेस्सयो। यहाँनिर इत्ताबाट हुनुपर्ने के हो यो चाहिँ बुझाइदिन्छु। इन्नु न्यागो हेस्सयो अथवा मुरसयो हुनुपर्ने यो छैन। फान्जाङनिम केस क्याप्टनज्यूले मोक्चेवी काठको मन्जिरुल थल्दाबाट, मन्जी भनेको धुलो, था भनेको सबै, थल्दाबाट हेर्नुहोस् त, मन्जिरुल थल्दा भनेको धुलो टकटक गर्नु, धुलो झार्नु। अनि थल्दाबाट यहाँ पास्ट टेन्स अन्नु न्यागो, आन्नु न्यागो, एन्नु न्यागो हो नि त। पास्ट टेन्स त मिल्यो नि त। थल्दाबाट थरन्नु न्यागो यसै धुलो सबै झार्नुभयो भनेर भन्नुभयो अथवा सोध्नुभयो भन्दाखेरि 3 नम्बर यसको एन्सर भयो। 4 नम्बर हेरौँ। खान्जाङ निमी क्याप्टनज्यूले थोसेक छाकबी कुन्नेल्सु इत्ताबाट के बनाउनु पर्ने साथीहरू? इन्नु न्यागो मुरसेसयो बनाउनु पर्ने। त्यहाँनिर इन्यागो भएको छ, त्यो पनि मिलेन। छङदावन साम्बन इम्निदा। इत्तामा चाहिँ नुन्यागो। 11 मादुसीका मादुसीले, अब जागो हाता त सजिलै के हटाउनु पर्दैन, सजिलै भइहाल्यो। मादुसीका ओनुल छन्नेगे आज साँझ खाची सँगै थोइगुन हेजागो होइन, थोइगुन हाजागो हो।
तुवान्सिका हामके आएको छ हान्सेगोल मान्दुल जागो हेस्सयो। ललाई नहटाउने है, मान्दुल जागो हेस्सयो, ललाई नहटाएर सिधै जागो आधा 2 नम्बर एन्सर भइहाल्यो। आगुङसिका आन्जन खेउगुल खाची थुत्ताबाट थुल जागो हेस्सयो भनेको छ। अब यहाँनिर खाची आएपछि चाहिँ यहाँनिर थुल्दा होइन नि त, खेउगुल खाची थुत्ताबाट यो ल किन जोड्ने, किन हटाउने भन्ने कुरा भए। खेउगुल थुत्ता हो अनि थुल्जा भन्न मिल्यो त, थुच्चाको हेस्सयो हुनुपर्ने, थुल्जाको यो आफैमा गलत छ। तुवान्सिका हामके हान्सेगुल मान्दुजाको हेस्सयो, मान्दु हुँदैन, ल नहटाउने, मान्दुलजाको हेस्सयो हुन्छ, यो पनि मिलेन। छङदाबन इबन इम्निदा। ल यो अरू क्वेसन त साथीहरू मेरो वाट्सएपमा विद्यार्थी साथीहरूले यसको एन्सर कति हुन्छ भनेर सोधेका धेरैवटा क्वेसनहरू छन्, त्यसलाई पनि सर्टकटमा हामी प्र्याक्टिस गरौँ है। कथन चाहिँ यति नै हो, बुझ्नुभयो होला जहाँसम्म लाग्छ। अब 12 नम्बर कति लगाउनुहुन्छ हेर्नुहोस् त। यो चाहिँ मेरो वाट्सएपमा पठाएका क्वेसन विद्यार्थी साथीहरूले कति लगाउनुहुन्छ तपाईँहरू पनि गेस गर्नुहोस्। छिन्गुवा साथीसँग याक्सोगी इसच्चीमा बाचा भएको भए तापनि खाप्चागी फिगा नेरेसुम्निदा, साथीसँग बाचा भएको भए तापनि अचानक पानी पर्यो अरे। खुरेस त्यसैले उरिगा मैले मान्नानुन गसुल भेट्ने कुरा अथवा भेट्ने चिज अथवा भेट्ने कुरालाई छोइसो हागिरो हेसुम्दा। यो छोइसो हादा भनेको रद्द गर्नु, रद्द गर्नु अथवा क्यान्सल गर्नुलाई के भन्छ छोइसो हादा। गिरो हादा भनेको निदो गर्नु, रद्द अथवा क्यान्सल गर्ने निदो गरे भनेपछि छामकान छाम छामसीमान भनेको एकैछिन, छामसीमान भनेको एकैछिन, अनि खेलकुद भनेको छ एटलास भन्छ यसलाई, एटलास भनेको अन्तिममा भनेको, एटलास भनेको के रहेछ अन्तिममा। मिरी रस, मिरी भनेको अग्रिम पहिले नै भन्छ, अनि छाजो भनेको के रहेछ प्राय। छिन्कुका याक्सोगी इसच्चिमान खाप्चागी फिगा नेरे सुन्निदा पानी झऱ्यो अरे, अचानक पानी पर्यो खुरेस त्यसैले उरीका मान्नानुन गसुल हामीले भेट्ने कुरा चाहिँ खेलगक भन्छ। खेलगुक भनेको एटलास्ट, हामीले जो भेट्ने बाचा गरेको छौँ त्यो भेट्ने कुरालाई चाहिँ एटलास्ट अथवा अन्तिममा छोइसो हागेरो यसुम्निदा रद्द अथवा क्यान्सल गर्ने निदो गरे। अन्तिममा अब पानी पनि परिहाल्यो, के गर्नु त, अन्तिममा त्यो जो बाचा गरेको छ त्यसलाई अन्तिम एटलास चाहिँ रद्द गर्ने निदो गरे भन्नु पर्ला। ल 13 नम्बर सागो भन्छ यहाँनिर, सादा भनेको सस्तो हुनु अथवा प्याकिङ गर्नु, नोखो भनेको राखेर, सागो भनेको किनेर, नुवास भनेको पनि राखेर। इबन छुमारे सप्तान्तमा छिन्गु दोलका साथीहरूसँग यहेङुल खासुम्निदा भ्रमणमा गए। थोछा खानुए थोछा खाँदा थोदारादा भनेको आइपुगेपछि मञ्च सबैभन्दा सुरुमा सुक्सो, सुक्सो र सुकबाग, सुकबाग भनेको वासस्थान, सुक्सो र सुकबाग भनेको वासस्थानमा छिमुल भनेको सामानलाई ख्वान ग्वाङुल सिजा हेसुम्निदा भ्रमणको ख्वानग्वाङ हादा यहेङ हादा भनेको के गर्नु भ्रमण गर्नु, भ्रमणको सिजा हेसुम्निदा सुरु गरे। सिजाक हादा, छाक्सो हादा, छाक्सो हादा र फिरुद हादा सुरु गर्नु। ल हेर्नुहोस्, अब गत सप्ताहन्तमा साथीसँग भ्रमणमा गएछ, साथीसँगै भ्रमणमा गए अरे। थोचा गान उए त्यहाँ पुगिसकेपछि मञ्च सबैभन्दा सुरुमा सोक्सोहे भनेको वासस्थानमा छिमुल सामानलाई के गरेर नोखो भनेको राखेर एउटा सामान राख्ने काम गर्यो, अर्को राखेर चाहिँ कर्मश अर्को ख्वानग्वामुल सिजा घेसुम्निदा भनेको छ। ख्वानग्वाम भनेको भ्रमणको लागि चाहिँ एउटा सामान राख्यो, राखेपछि कर्मश अर्को काम के गर्यो भ्रमण गर्ने काम गर्यो भनेपछि दुईवटा फरक काममा गयो। अर्को हामीले नर्मल्ली साथीहरू नर्मल्ली बुझ्ने कुरामा के भनेर पढेका थियौँ, अलिक इक्जाममा आयो भने के भनेर अलिकति बुझ्नु होला भने नथा र थाम्दा, थाम्दामा असास प्रयोग हुन्छ, असास।
अनि नोत्था र थुदामा चाहिँ गोको प्रयोग हुन्छ भन्ने कुरा पनि याद गरिराख्नु होला। यसको एन्सर 2 नम्बर। नत्था र थाम्दा असास जोड्नु होला, नोत्था र थुदामा चाहिँ गो जोड्नु होला है। 14 नम्बर। ल दिमाग लगाउनुहोस् त। इमी भनेको सामान्य पास्ट पहिले नै भन्न खोजेको साथीहरू, इमी भनेको पहिले नै, फल्स भनेको पनि पहिले, आश्चर्य पास्ट हो, यो पनि पास्ट टेन्समै प्रयोग गरिन्छ फल्स। अनि आजिक भनेको अझै, मन्ज भनेको सुरुमा। फसु छङ्न्यु जाने थोछा हेनुन्दे बस पार्कमा चाहिँ आइपुगेको थिएँ। बसुगा डड तनासयो, बस चाहिँ जड छुट्यो अरे खुरेस, त्यसैले ठाउँ फसुरुल अर्को बसलाई खी यसरी खादा रया भएको छ साथीहरू, यसलाई अर्को बसलाई खिदा रया यसयो पर्खिनु पर्ने भयो भन्छ। भनेपछि इमी फल्स, आजिक चाहिँ मिलेन, मञ्च पनि मिलेन, के लगाउनुहुन्छ? फसु छङ्न्यु जाने स थोछा हेर्नुहुन्थे, बस पार्कमा चाहिँ आइपुगिसके, फसुका डडर तनासयो, बस चाहिँ डडर छुट्यो अरे, खुरेस, त्यसैले ठाउँ फसरुल अर्को बसलाई चाहिँ खिदा रया हेसयो पर्खिनु पर्नेछ भन्छ साथीहरू। अब यसमा यसो हेर्दाखेरि चाहिँ आश्चर्य जस्तो देखिन्छ, तर नि अलिकति बिच अथवा डिपमा जानुहोस् त, थोरै डिपमा जानुहोस् त। अब तपाईँ बस पार्कमा पुग्नुभयो होइन, पुगिसकेपछि बस पार्कबाट बस छुट्ने कुरा आश्चर्य हो र? नर्मल पास्ट हो कि आश्चर्य पास्ट हो भन्नुहोस् त? नर्मलै होला नि त, बस पार्कबाट बस छुटिरहन्छ त। कि त कस्तो भन्नुपर्ने, यति बजेको मेरो यो बस थियो, म यति बजे आइपुगेर अचानक बस छुट्यो भन्दाखेरि चाहिँ आश्चर्य भयो। त्यो बस पार्कमा आइपुग्यो, बस छुट्ने कुरा त चलिरहने कुरा हो, त्यसलाई एक्चुअली आश्चर्य कुरा भन्दैन, सामान्य पास भन्छ। त्यस्तो अवस्थामा आयो भने, यही क्वेसन आयो भने तपाईँ आँखा चिम्लेर के लगाइदिनु होला? इमी लगाइदिनु होला। फल्स किन भएन भन्दाखेरि तपाईँ बस पार्कमा चाहिँ पुग्नुभयो, यति समयको गाडी छ त भनेको होइन नि त। जस्तै तपाईँको 5 बजेको गाडी छ, त्यो गाडी 4 बजे नै तनासयो भनिदिएको भए, 4 बजे नै छुट्यो भन्दाखेरि चाहिँ फल्स भयो, किनभने तपाईँको गाडी त 5 बजे थियो नि त। त्यो तपाईँ 5 बजे पुग्ने बित्तिकै 4 बजे गाडी छुटेको रहेछ भनेपछि आश्चर्य भयो। तर बस पार्कमा पुग्नुभयो, नर्मल्ली पुग्नुभयो, पुगिसकेपछि बस चाहिँ छुट्यो भन्दाखेरि त्यो बस पो छुटेको हो त। आखिरी बस पार्कमा बसहरू छुट्ने आउने जाने प्रक्रिया चालु भएको कारणले चाहिँ यसलाई हामी फल्स भन्दैनौँ, इमी नै भन्छौँ। ल छनुन म चाहिँ होइसाएस खानन्दे कम्पनीमा गएकोले हानसिगान फान्चुम 1 घन्टा आधा जति खलिम्निदा समय लाग्यो। अब कम्पनीमा गएको थिएँ, हानसिगान फान्चुम 1 घन्टा आधा जति समय लाग्यो, खुरेस त्यसैले होइसाएस कम्पनीमा खाकाउन आफातुरुल भनेको नजिकको अपार्टमेन्टलाई के त छाजा फोरेको हाम्निदा छातकी तेमुनिम्दा खोज्ने भएको कारणले हो। छाजा फोरेको हाम्दा खोजी हेर्ने विचार छ, ईसा हारेको हाम्निदा बसाइसराई गर्ने विचार छ, ईसा हागी तेमुनिम्दा बसाइसराई गर्ने विचारले हो। यो दुइटै चाहिँ मिलेन। अब लगाउनुहोस् 1 र 2 मध्ये। ठाउँको पछाडि जस्तै यसरी हामीले के बुझ्नु पर्यो भने यसरी आफाथु भनेको छ, ठाउँको पछाडि यसरी रुल र उ लायो भने इदुङ थुङ्सा आउँदैन। इदुङ थुङ्सा आउनुको लागि ठाउँको पछाडि के आउनुपर्छ साथीहरू? ए आउनुपर्छ। जस्तै आफातु ए भनिदिएको भए ईसा हाजा हुन्थ्यो। अब आफातु ए छैन, यहाँनिर रुल र उल पार्टिकल छ भने त्यस्तो अवस्थामा पछाडि इदोङ थुङ्सा लगाउन मिल्दैन। बुझ्नुभयो नि? ठाउँको पछाडि यदि अब्जेक्ट पार्टिकल आएको छ भने त्यसको पछाडि इदोङ थुङ्सा चाहिँ आएको हुँदैन। यसको एन्सर कति भयो? छाजा फोरेको खोजी हेर्ने विचार छ भन्नु पर्यो। ख्याल गर्नुहोस्, सामान्य भए तापनि कुरा धेरै छ। त्यही क्वेसन यहाँनिर छ। यदि आफातुरुल भन्ने ठाउँमा चाहिँ आफातुए आइदिएको अथवा आउँछ भने यो ठाउँ आयो, ठाउँको पछाडि ए आयो भने चलायमान, इदोङ थोङ्सा चलायमान क्रियाहरू आउनुपर्छ। इसाहादा, इजनादा, इमिनादा, खादा, ओल्ला खादा, नेरे खादा भनेको थुङ्सा अथवा चलायमान क्रियाहरू हुन्। त्यसो भएको कारणले ए आयो भने यसको एन्सर के भयो? इसाहारेको हामीदा। यो ठाउँमा रुल र उल पार्टिकल आयो भने चाहिँ चलायमान क्रिया चाहिँ आएको हुँदैन। ल, यति बुझ्नुहुन्छ दुईटा क्वेसन। ल 17 नम्बर। ल 17 नम्बर हेरौँ त साथीहरू। हानगुकेस कोरियामा चाहिँ सामनेन दोङान 3 वर्षको अवधिमा सारासयो बसे, 3 वर्षको अवधिमा बसिसक्यो। आजिक हानगुक मारुल छालमोदेयो, अझै कोरियन भाषा बोल्न आउँदैन अरे। यहाँनिर खुरेदो तर पनि, तर पनि, खुरमेन त्यसो भए, खुरन्दे तर, अनि खुरेस त्यसैले। हानगुकेस सामनिङ दोङान सारासय कोरियामा 3 वर्षको अवधिमा बसे, त्यसैले कोरियन भाषा बोल्न आउँदैन भन्ने कुरा चाहिँ मिलेन। खुरमेन र खुरेस मिलेन साथीहरू। अब खुरन्दे हुन्छ कि खुरेदो हुन्छ, एकदमै मिल्ने दुईटामा के हुन्छ भन्ने कुरामा, जस्तै तपाईँ चाहिँ 3 वर्ष कोरियामा बसिसक्नुभयो तर कोरियन भाषा बोल्न आउँदैन भन्न ठिक भयो कि, तर अझै आजिक पनि भनेको छ नि, अझै भन्ने बित्तिकै अधो आधो ग्रामर, त्यो आजिकले मात्र होइन, यदि अधो आधो ग्रामर आयो भने पछाडि जहिले पनि के आएको हुन्छ, नेगेटिभ आएको हुन्छ। अब हेर्नुहोस् त, खुरेदो तथापि अथवा तर पनि अझै कोरियन भाषा बोल्न राम्ररी आउँदैन भन्दाखेरि यसको एन्सर कति भयो? 1 नम्बर। 18 नम्बर, खुम्बाङ भनेको